2072 जेठ 10 गते
उहाँ भएको मान्छेले हेर्छ, त्यहाँ भएको मान्छे पुग्यो है, यो त्यहाँ भएको मान्छे सब।
म्याग्दीको बैसरीमा सुख्खा पहिरो गयो। 26 घर पहिरोमा पुरिए, तर बेलैमा थाहा पाएकाले मान्छेहरूले आफ्नो ज्यान भने जोगाए। कालीगण्डकी नदी 17 घण्टासम्म थुनियो। बैसरीबाट मान्छेहरू विस्थापित भएर केही पर राउपारेमा अस्थायी टहरा बनाएर बसे। समय बित्दै जाँदा मान्छेहरू फेरि पुरानै थाकथलोमा फर्कन थाले। अहिले 8 घर परिवार पहिरो गएकै ठाउँमा घर बनाएर बसेका छन्। पहिला पहिरो गएको भिरबाट बाह्रै मास ढुङ्गा खसिरहन्छ। पहिले जस्तै विपद फेरि दोहोरिने हो कि भनेर 71 वर्षीय गौमाया गर्बुजालाई चिन्ताले सताइरहन्छ।
के गर्नु, जिन्दगी यस्तै रहेछ, रोँदै भर्दै गर्छु भाइ। काहीँ लैन, राज्यले नि काहीँ लैन, यहीँ मर्नेलाई नि आउँछ करे, आएपछि के गर्नु, यस्तै हो जिन्दगी। जाने कहाँ जाने, सम्पत्ति भए पो जाने, केही छैन भाइ।
जसमाया पुनको घर त झन् ढुङ्गा खसिरहने ठाउँ नजिकै छ। अब के हुने हो भन्ने डर उनलाई पनि लागिरहन्छ।
आउँछ गरे आउनु त आएपछि अब खसिहाल्यो भने हिँड्ने एक थेर दौडिने, खसिरहन्छ अब फेरि आउने, त्यस्तै छ चाल। अलि अस्ति नै राति अलिअलि खसेको थियो। पहिला ठुलो घर थियो अरे, अब घर सर कहाँ गयो कहाँ, अब यतै बसिएको छ अरे, अब जे होला होला, अब खोइ के गर्नु त।
म्याग्दी जिल्लामा यसरी हिउँदमा पनि वीर पहराबाट ढुङ्गा माटो खसिरहने ठाउँहरू धेरै छन्। बेनी दरबाङ सडक खण्डको फापरखेतमा माथिबाट ढुङ्गा माटो खसिरहँदा यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
हिउँदको समयमा पनि यो सुक्खा पहिरो चल्ने गर्छ। त्यसले गर्दाखेरि यहाँ यातायातमा यात्रा गर्ने यात्रुहरूलाई साह्रै जोखिम छ। म पनि भर्खर आउँदाखेरि ढुङ्गा खस्यो। अब एउटा आँखा माथि ढुङ्गा खस्छ कि भनेर माथि हेरिराख्नुपर्छ भने घरि ढुङ्गा खस्छ कि भनेर हेर्नुपर्छ माथितिर र अर्को फेरि बाटोतिर हेरेर यो दुई तिन ठाउँमा यस्तो जोखिम छ।
र प्रायः गरेर सुखायाममा पहिरो जाने कस्तो ठाउँमा हो भने जहाँ चाहिँ धेरै बाक्लो लेयर जुन माटो हुन्छ त्यो ठाउँमा चाहिँ कम जान्छ। कस्तो ठाउँमा जान्छ भने जहाँ चाहिँ हाम्रो गिटी र बालुवा मिसिएको माटो हुन्छ र चट्टान र त्यो पनि धाजा धाजा फाटेको क्र्याक भएर अनि झुन्डिएर बसेको हुन्छ, त्यस्तो ठाउँमा बढी सचेत हुनुपर्छ हामीहरू, त्यो पहिरो जान्छ। हुनसक्छ त्यो सानो सानो संरचना बनाएर इन्जिनियरिङ संरचना पनि हुनसक्छ, चाहे अब त्यहाँ वृक्षारोपण गरेर हुन्छ कि। अब म्याग्दीको केसमा हेर्ने भने ठुल्ठुला पहिरोहरू त्यसरी सुक्खाको रूपमा गइरहेछ।
माथिल्लो तहमा सम्पर्क गर्नुपर्ने विषय छ भनेदेखि पनि त्यसलाई हामी स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला व्यवस्थापन समिति र केन्द्रीय व्यवस्थापन समितिमा लानुपर्ने विषयहरू पनि छ भन्ने त्यो गर्छौँ भने, जस्तै कार्यालय स्तरमा छ भने, जस्तै सिँचाइको हकमा छ भनेदेखि र पूर्वाधार विकास कार्यालयले हेर्नु छ भने र पालिका स्तरले गर्नुपर्ने काम छ भने पनि र समकक्षी साथीहरूसँगको समन्वय र सहकार्य गर्ने, सम्पर्क गर्ने काममा पनि हाम्रो भूमिका बढोत्तरी रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
तर बैसरीवासीलाई भने विपद आउनु अघि नै मद्दत पाइएला भन्नेमा विश्वास छैन।
सरकारले अब कतै सुरक्षित ठाउँमा यसो थाला दिएर राख्ने भन्ने कुरो छैन, केही छैन। अब यस्तै त नि, यस्तैमा बस्ने, अब यस्तै लड्ने मर्ने। के को धुवा हुन्छ?
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।